ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
यस कार्यक्रमका प्रायोजक ओमकार परिवार नेपाल ललितपुर, सहप्रायोजक केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समिति भक्तपुर, कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज काठमाडौँ, गोरखकाली माता विमला गुरुङ टोखा काठमाडौँ, शिवतान्त्रिक बुद्धिकुमार गुरु कुटी सौगल ललितपुर। दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको दोस्रो प्रसारण एनटिभी प्लसको पर्दामा ओमकार ध्वनि कार्यक्रमको प्रतीक्षा गरिरहनुभएका तमाम दर्शकवृन्दहरूमाझ ओमकार सञ्चार अभियानको विशेष प्रस्तुतिमा कला, धर्म, संस्कार, संस्कृतिभित्रका विविध विषयहरूलाई कार्यक्रम ओमकार ध्वनि बनाएर यहाँहरूमाझ प्रस्तुत गर्ने क्रममा आजको यो बिहानीमा पनि कार्यक्रम ओमकार ध्वनिको साथमा उपस्थित भइसकेको छु। म कार्यक्रम सञ्चालक मुकुन्द शर्मा।
यथाकाशस्थितो नित्यं वायुः सर्वत्र गोमः तथा सर्वाणि भूतानि मत्स्थानीत्युपधारय।
दर्शकवृन्द, हनुमान मन्दिरका विविध जानकारी मध्ये पूजाको निमित्त अहिले यतिखेर मेरो साथमा मूल पुजारी गुरुदेव सँगै हुनुहुन्छ। म गुरुदेवसँग केही कुराकानी गर्न चाहन्छु। गुरुदेव, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
के छ यहाँको पूजाको व्यवस्थापनलाई कसरी पूजा सञ्चालन हुन्छ यहाँ?
हजुर, यो जुन पवन अग्रवालजीले यो परिवार मिलेर यो स्थापना गर्नुभयो, त्यसपछि लगभग 19 वर्ष जति भयो यो स्थापना भएको। त्यसपछि भक्तजनहरूको अब हनुमानजी भनेपछि कलियुगमा सर्वश्रेष्ठ मानिन्छ। कलौ केशव कीर्तन भनेको छ, जति भगवानको कीर्तन गर्यो त्यति भगवान प्रसन्न हुनुहुन्छ भन्ने विश्वास, जनविश्वास छ।
जस्तो भक्तजनहरूले यहाँ पूजा लगाउनु पर्यो, पूजामा सहभागी हुनु पर्यो भने के के विधि, के के सिस्टम तयार गरिएको छ यहाँ, के छ?
यहाँको दैनिक पूजा भनेर छ। दैनिक पूजा, जोत पूजा, दीपमाला पूजा, 3 पूजा हुन्छ। त्यसमध्येमा पूर्णिमामा विशेष हुन्छ, भजन कीर्तन, जोत भण्डारा सहित हुन्छ।
त्यो पूजाको लागि नाम लेखाउन अथवा सहभागी हुनको लागि कुनै शुल्क समितिले निर्धारण गरेको त्यस्तो केही छ?
हजुर, छ।
के छ त्यो पनि हामीलाई पूजा अनुसारको जानकारी गराइदिएको छ।
हजुर, अब दैनिक पूजा भन्नाले अब बिहानको पूजा हुन्छ, सबै भगवानहरूलाई माला चढाउने, प्रसाद चढाउने, त्यसको लागि 501 रुपियाँ छ। मङ्गलबार, पूर्णिमा र शनिबार त्यसको 751 छ। अब भजन कीर्तनको लागि त्यो जुन पूर्णिमाको भण्डारा पनि हुन्छ, त्यसमा चाहिँ 15,000 छ।
15,000।
हजुर।
यो पूजामा सहभागी हुनको लागि जो भक्तजनहरू आएर पूजा गरेका छन् उनीहरूले भगवान हनुमानको कृपा कस्तो पाइयो भनेर आएर तपाईँहरूलाई पनि सुनाएको त्यस्तो केही छ?
अहिलेसम्म आएको अनुसार सबै प्रसन्न हुनुहुन्छ, जुन मनोकामना गर्नुहुन्छ उहाँ पूर्ण भएरै जानुभएको छ।
निरन्तर रूपमा भगवानको सेवामा हुनुहुन्छ, भक्तजनहरूको भावनालाई नै बुझ्नु भएको छ। अहिलेदेखि हाम्रो टेलिभिजन हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ यहाँले? मन्दिरबाट
आएर दर्शन गर्नुहोस्, सबैको आशीर्वाद मिल्छ, जुन मनोकामना हुन्छ, ग्रहदशा निवारण हुन्छ। अष्टसिद्धि नवनिधिके दाता असबर दीन जानकी माता, जानकी माताले आशीर्वाद, सबै आशीर्वाद दिनुभएको छ। त्यस हुनाले सबै भक्तजनहरू कलियुगमा सर्वश्रेष्ठ मानिन्छ हनुमानजीलाई, त्यस हुनाले आशीर्वाद मिल्छ, ग्रहदोष निवारण हुन्छ। त्यस हुनाले यहाँ आएर दर्शन गर्ने प्रेरणा गर्छु, भगवत कृपा आशीर्वाद हुन्छ।
धन्यवाद यहाँलाई, जय होस्। काठमाडौँको टोखा वडा नम्बर 11 निर्मल बाटिका टोलमा बसोबास गरी सधैँ भगवानको भक्तिमा व्यस्त हुने विमला गुरुङज्यूलाई उहाँका अनुयायीहरूले गोरखकाली माता भनेर चिन्ने गर्दछन्। गोर्खा जिल्ला भच्चेक गाविसमा विक्रम सम्वत 2020 साल भाद्र 20 गते जन्मनुभएकी विमला गुरुङ हाल टोखा निर्मल बाटिका क्षेत्रमा बसोबास गर्नुहुन्छ। सधैँजसो भगवानको भक्तिमा व्यस्त हुने उहाँ गोरखकाली र गोरखनाथको साधना गर्नुहुन्छ। गोरखकाली र गोरखनाथको साधना गर्ने भएकै कारणले गर्दा उहाँलाई चिन्नेहरूले गोरखकाली आमा भनेर सम्बोधन गर्ने गर्दछन्। भगवानले हामी मानवहरूको सृष्टि गरी 84 लाख प्राणीहरूमध्ये मानिसहरूलाई नै सर्वश्रेष्ठ एवं चेतन प्राणी बनाउनु भएको छ। भगवानद्वारा सृष्टि भएका मानव वंशमा पनि सबैको शील स्वभाव, विचार, गुण, भावना आदिहरू फरक फरक पाउन सकिन्छ। सबैको शक्ति एकै नासको हुँदैन। भगवानले भन्नुभएको छ, जब समाजमा केही कुराको आवश्यकता पर्दछ, धर्मको हानि हुन्छ यदि भने म मानव स्वरूप लिएर पुनः आउनेछु। भगवानका यिनै भनाइ अनुसार भगवानको भक्ति अनि शक्ति सहित जन्मिएका मानिसहरूले अनौठो अनौठो रूपमा व्यवहारहरू गरेको पनि हामी पाउन सक्दछौँ। यसै क्रममा साक्षात् गोरखनाथ र गोरखकाली माताकै कृपाको कारणले गर्दा गोरखकाली विमला गुरुङज्यूले पनि समाजको लागि केही गरौँ र धार्मिक आध्यात्मिक माध्यमद्वारा नै अरूको सेवामा लागि परौँ भनेर हिजो आज विभिन्न कर्महरू अगाडि बढाउन थाल्नु भएको छ। समाजमा अनगिन्ती माताजीहरू र बाबाजीहरू हुनुहुन्छ। उहाँहरूले छुट्टा छुट्टै तवरबाट धार्मिक विश्वास अनुसारका सेवा कर्महरू गर्ने गर्नुहुन्छ। त्यसमध्ये पनि गोरखकाली विमला गुरुङ माताजीले आफूमा भएको भगवत भक्ति र शक्तिलाई समाजमा सेवाद्वारा भक्ति कमाउनु पर्दछ भन्ने भावले निरन्तर सेवामा रहिरहेको बताउनुहुन्छ।
मलाई चाहिँ गोरखकाली मन्दिर निर्माण गर्नुपर्छ यहाँ भन्ने चाहिँ मलाई चाहिँ कसरी दिनुभयो भने आमाले दिनुभएको सपनामा होइन।
हजुर।
तिनचोटि नवभावत लाउनु, नवभावत लगाएपछि यो गोरखकाली मन्दिर यहीँ निर्माण गर्नु। जाने मानभाग चाहिँ गोर्खामा जान्छन्, जानु नसक्ने मानभाग चाहिँ यहीँ दर्शन गर्छौँ। हामी जुनै ठाउँमा नि आशा छौँ, हामी लमजुङमा नि बस्छौँ, गोर्खामा नि बस्छौँ, नवकोटमा नि बस्छौँ। हाम्रो स्थान जहाँ पनि हुन्छ, हाम्रो आत्मा जहाँ पनि पुग्छौँ, हाम्रो प्राणी जहाँ पनि पुग्छौँ। तर जुनै ठाउँमा हाम्रो स्थान गरे त्यही ठाउँमा हामी शक्ति वर्धन गर्नु जान्छु, वर्धन गर्न सक्छु। हामीले हाम्रो शक्ति जहाँ पनि हुन सक्छु। हामी हावा हुरी बदस भएर हिँड्ने हो। यस्तो भएर चाहिँ तिमीले चाहिँ यसरी चाहिँ गोरखकाली मन्दिर यही ठाउँमा निर्माण गर्यो भने धेरै राम्रो हुनेछ, धेरै भक्तहरूलाई पनि ठुलो आशा हुनेछ भनेर चाहिँ आमाले निर्माण दिनुभयो, सपनामा दिनुभयो। अनि त्यसबाट चाहिँ मैले यो गोरखकाली मन्दिर बनाउनु सुरुवात गरेको हो।
साक्षात् गोरखकाली र गोरखनाथको मूर्ति लगायत विभिन्न भगवानका आसनहरूलाई अहिले आफ्नै घरभित्र स्थापना गरी निरन्तर केही वर्षदेखि उहाँ सेवामा हुनुहुन्छ। धेरै अनुयायीहरू आफ्ना पनि भएका र गोरखकाली र गोरखनाथ जो गोरखामा विराजित रहनुभएको छ उहाँको प्रचार प्रसार गरौँ र उहाँ पुग्न नसक्नेहरूलाई काठमाडौँमै दर्शन गर्ने वातावरण बनाउने अभिलाषासहित उहाँले गोरखकाली माताको मन्दिर निर्माण गर्न लाग्नु भएको छ। 2072 सालको चैते दशैंदेखि क्रमैसँग तीनवटा देवी भागवत नवाह ज्ञान महायज्ञ आयोजना गरी उक्त गोरखकाली र गोरखनाथको मन्दिर निर्माण गर्ने सङ्कल्प उहाँले गर्नुभएको छ। पहिलो वर्ष वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलज्यूको वाचकत्वमा श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञ सम्पन्न भएको थियो। त्यस्तै गरी 2073 सालको चैते दशैं नवरात्रको अवसर पारी 2073 साल चैत्र 16 गतेदेखि 24 गतेसम्म ओमकार परिवार नेपाल ओमकार ध्वनि कार्यक्रमकै विशेष प्रयासमा नवाह देवी भागवत लगाएर उक्त मन्दिर निर्माण कार्य सुरु गरिसकिएको छ। जस्तो सपनामा तपाईँले चाहिँ गोरखकाली मन्दिर निर्माण गर्छु भनेर चाहिँ जुन देख्नुभयो, त्योभन्दा पछाडि तपाईँले चाहिँ मन्दिरलाई आजको दिनसम्म ल्याउँदाखेरि, आजको दिनसम्म बनाउँदै अगाडि बढ्दाखेरि तपाईँले जुन आँट गर्नुभएको छ त्यस्तो पुरा भएको छ कि छैन, के भएको छ?
आजसम्म चाहिँ आमाले दिनुभएको चाहिँ मलाई चाहिँ आजसम्म चाहिँ जम्मै पुगेको छु। अब मैले 72 साल चैत 26 गतेबाट मैले भागवत सुरु गरेँ। हो, पहिलो भागवत हाम्रो दिलबन्धु गुरु पोखरेल राखेर चाहिँ मैले यसै नव भागवत लाएँ, 9 दिनसम्म भागवत लाएँ।
पहिलो भागवत।
हो, पैसा भेटीघाटी चाहिँ उठेको थिएँ, चन्दा नउठेको होइन, उठेको 26 लाख उठेको थियो। 26 लाख उठ्दाखेरि 22 लाख खर्च भयो।
4 लाख उब्रियो। 4 लाख उब्रिएपछि मैले त्यही माथि 4 लाख माथि 18 लाख थपेर मैले 22 लाखमा जग्गा किनेँ। जमिन किनेर त्यसै राखेर मैले मछेउमा भेटीघाटी पनि थिइनँ, मैले जमिनै
यो जमिन के तपाईँले व्यक्तिगत रूपमा किन्नुभयो कि?
हजुर, अहिले चाहिँ मैले व्यक्तिगत रूपमा किनेँ, तर मैले व्यक्तिगत रूपमा किने पनि मैले समाजमै समितिको साथमै यो समाजमै दिन्छु, यो समाजको लागि नै हो, म एउटाको लागि होइन, यो त समाजको हो, सार्वजनिक हो, यो त सार्वजनिकको लागि भनेर चाहिँ मैले यो जमिन किनेर चाहिँ गरेँ। जमिन किनेर चाहिँ मैले यसै गरेर चाहिँ 73 साल भदौ 9 गते जन्माष्टमीको दिनमा मैले शिलान्यास गरेँ हो, नगर प्रभु ल्याएर नै शिलान्यास गरेर राखेँ। त्यसपछि फेरि यति भएन, मङ्सिरको 31 गते मैले जग सुराज गरेँ, एउटा ठेकदार लिएर यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर, अनि त्यतिकै राख्यो। त्यतिकै राख्दा राख्दा अब फेरि 73 सालको नै भावत लाउने हाम्रो योजना भयो। भावत लाउने भनेर योजना गर्दा अब 73 सालको 16 गते चैत 16 गते हामीले घटस्थापनाको दिनमा कलश यात्रा गऱ्यौँ। ओमकार धुनी साथ राखेर मैले ओमकार धुनीको मकन्द शर्मा साथ राखेर मैले कुबेर सुवेदी गुरु लिएर बाजा गुरुलाई लिएर मैले यस्तै गरेर भावतको सुराज गरेँ। देशभरिकोबाट नै धेर थोरै सहयोग दिएँ। सहयोग गरेर यसपालि 28 लाख उठेँ। 28 लाख उठ्दाखेरि पैसा खर्च भयो 17 लाख खर्च भएँ। 17 लाख खर्च भएर चाहिँ अब उब्रियो 11 लाख उब्रियो। 11 लाख उब्रिएर चाहिँ मैले त्यो गरेर त्यही 11 लाख माथि उब्रेको पैसाले मैले यो मन्दिर सुराज गरेँ। तर आज मैले यसै गरेर म एक्लैले हो, धेर थोरै दिदीबहिनीहरूले 5,000 10,000 सहयोग गर्नुभयो, तर मैले केही लाग्दैन, मेरो भागो नभागो झिटी झ्यान्डु सबै गरेर मैले यो मन्दिर निर्माण गर्दैछु। आज भेटीघाटी नपुगेर चाहिँ मैले घर धितो राखेको छु। घर धितो राखेर चाहिँ मैले मन्दिर निर्माण गर्दैछु,
आफ्नो घर धितो राखेर मन्दिर निर्माण गरेर समाजलाई दिन खोज्दै हुनुहुन्छ।
दिनु खोज्दैछु मैले। त्यति भएन, मैले समाजमा यो मन्दिर निर्माण गरेर म दिन्छु, तर यो मन्दिरको लागि पनि मैले यहाँ घर गहना भागो नभागो सुन चाँदी हरेकै चिज छ हो, हरेक चिज मैले दुःख गरेर जोडेँ। तर आमाले गोरखकाली आमाले नै दिनुभएको, मैले जोडेको त होइनन् होइन। तर मैले यो भित्र पनि छन् साँडे छलाको झिटी छन्, यो साँडे छलाको झिटी पनि यही मन्दिरको लागि दिन्छु।
हाल मन्दिर निर्माणको भित्री भागहरू निरन्तर रूपमा विस्तार भइरहेको छ। आफू सकि नसकी भक्तजनहरूसँग सहयोग सङ्कलन गरी त्यस्ता सहयोगहरू आफैले आफ्नो स्वार्थको लागि प्रयोग नगरिकन भगवानको मन्दिर निर्माण गर्ने र उक्त संरचनाहरू समाजलाई जिम्मा लगाउने उहाँको सपना रहेको छ। वर्षमा एक विशाल नवाह ज्ञान महायज्ञ आयोजना गर्ने नेपालका पावन मठ मन्दिरहरू जस्तै लमजुङ कालिका, पाल्चोकी देवी भगवती, गोरखकाली गोरखनाथ बाबाको मन्दिरमा हरेक वर्षको 6-6 महिनामा पुगेर लाखबत्ती प्रज्वलन गर्ने, उक्त क्षेत्रहरूको प्रचार प्रसार गर्ने र नेपालका पावन तीर्थस्थलहरूमा तीर्थयात्रा गरी ती मठ मन्दिरहरूको प्रचार प्रसार गरी उक्त क्षेत्रको विकासमा टेवा पुर्याउनु पर्दछ भन्ने भावसहित आमाले धार्मिक गतिविधिहरू निरन्तर अगाडि बढाउनुहुन्छ। प्रत्येक 15-15 दिनमा अष्टमी पर्वको अवसर पारी भजन कीर्तन, भगवानको पूजा आजा र आफ्नो साथमा आउने विविध दुःखलाई लिएर आउने भक्तजनहरूलाई सेवा समेत गोरखकाली माताले दिने गर्नुभएको छ। जस्तो कि तपाईँले बिगार झिकेको, बिगार हटाएको अथवा कुनै हेरफेर गरेको चाहिँ मानव फरक फरक रेट लिएर राख्नु के अरे आफ्नो काम अगाडि बढाउनु भएको छैन?
छैन छैन, मैले कुनै पनि रेट राखेको छैन। एउटा मैले रेट राखेको छु, के राखेको छु भने मैले औषधि ल्याउँछु, किनेर ल्याउँछु, के गर्छु, एउटा बुटी लाउनु पऱ्यो भने चाहिँ मैले 2000 लिन्छु, नत्र अर्को कुनै चिजको पनि रेट राखेको छैन। चाहे राखौ चाहे नराखौ, चाहे देऊ चाहे नदेऊ, म विभिन्न किसिमको जडीबुटी जम्मा पारेर औषधि खुवाउँछु, तर मैले रेट लिएको पनि छैन, लिनु नि नपरोस्।
आमा, अब फेरि म मन्दिरतिर आउन चाहेँ।
हजुर
गोरखकाली मन्दिर यहाँसम्म बनेको छ, अहिले के छ?
हजुर,
निरन्तर बन्दैछ कि तपाईँलाई कुनै आर्थिक अभावहरू भइरहेको छ कि के भइरहेछ?
अहिलेसम्म त म आफ्नो सुरमा आफ्नो पारामा मैले गरिरहेको छु होइन। आजसम्म मैले कसैलाई यस्तो भयो उस्तो भयो नि भनेको छैन हो। टोल समितिको दाजुभाइहरूलाई नि आउनुहोस् न त, यसो गरौँ उसो गरौँ, समिति गठन गरौँ, समिति गरौँ भनेर मैले अस्ति एकजना भाइलाई नि बोलाएँ।
गोरखकाली आमाले स्वयं गोरखनाथ र गोरखकाली माताको मन्दिर निर्माण गरी समाज र राष्ट्रलाई हस्तान्तरण गर्छु भन्नु एउटा अत्यन्त अनुकरणीय कार्यको रूपमा हामी लिन सक्दछौँ। उहाँले आफ्ना सम्पूर्ण दुःख पीडाहरूलाई बिर्सिएर समाजको लागि केही गर्छु, मेरा साथमा धेरै भक्तहरू आउँदछन् यदि भने उनीहरूलाई पनि सामाजिक कार्यमा लगाउँछु भनेर निरन्तर कर्म गरिरहनु एउटा अत्यन्त भगवत भक्तिकै कर्म हामीले बुझ्नुपर्दछ। भगवानले दिएका शक्तिहरूलाई उहाँले सामाजिक सेवामा प्रयोग गर्नुभएको छ। त्यसैले गर्दा उहाँलाई सबैले आमा भन्ने गर्दछन्। साँच्चै उहाँका कर्महरूले नै उहाँलाई आमा भनेर सम्बोधन गरेको शब्दको सार्थकता उहाँले दिइरहनु भएको छ। दर्शकवृन्द, आज हामी देशका विविध स्थलमा पुगेर ओमकार ध्वनि कार्यक्रमले अगाडि बढाउने गतिविधिको साथमा विविध प्रस्तुतिहरू यहाँहरूमाझ पस्किसकेका छौँ। सोह्र श्राद्धको समय छ र योभन्दा पछाडि सोह्र श्राद्धसँगै हामी तमाम नेपालीहरूको महान चाड विजयादशमी पर्व पनि नजिकै रहेको छ। तपाईँको क्षेत्रमा कुनै ओझेलमा परेका दिव्य धामहरू छन्, तपाईँहरू सामाजिक समुन्नयनका कुनै सच्चा अभियानहरू अगाडि बढाउँदै हुनुहुन्छ यदि भने पनि हामीलाई सम्झनुहोस्। हामी यहाँहरूका क्षेत्रमा आउनेछौँ र तपाईँका धार्मिक आध्यात्मिक गतिविधिहरूलाई यसै गरी ओमकार ध्वनि बनाउँदै अगाडि बढ्नेछौँ। दर्शकवृन्द, निरन्तर ओमकारमय हातेमालो गरिरहने रहर हुँदाहुँदै कार्यक्रम ओमकार ध्वनिको आजको निर्धारित समयले बिदा मागिसकेको छ। ओमकार परिवारभित्रका अन्य विविध धार्मिक गतिविधिको साथमा भोलिको श्रृङ्खलामा यसै गरी भेट्नेछौँ। आजको लागि बिदा चाहन्छु र जाँदा जाँदै यहाँहरूलाई जानकारी गराउन चाहन्छु, हाम्रो यस कार्यक्रमलाई इन्टरनेटको माध्यमद्वारा विश्वका कुनै पनि स्थलबाट यहाँहरूले हेर्न सक्नुहुनेछ। युट्युबमा ओमकार टेलिभिजन सर्च गरेर यहाँहरूले हाम्रो ओमकार ध्वनि कार्यक्रमलाई कुनै पनि स्थलबाट कुनै पनि समयमा हेर्न सक्नुहुनेछ। आजको लागि बिदा चाहन्छु। यहाँहरूको दिन साक्षात् भगवान पशुपतिनाथले सफल र आनन्ददायी बनाउनुहोस्, यही कामना गर्दै बिदा चाहन्छु। हस्त नमस्कार, जय ओमकार। यस कार्यक्रमका प्रायोजक ओमकार परिवार नेपाल ललितपुर, सह प्रायोजक केदारनाथको शिर डोलेश्वर महादेव संरक्षण तथा विकास समिति भक्तपुर, कोटेश्वर महादेव क्षेत्र विकास तथा व्यवस्थापन समाज काठमाडौँ, गोरखकाली माता विमला गुरुङ टोखा काठमाडौँ, शिवतान्त्रिक बुद्धिकुमार गुरु कुटी सौगल ललितपुर।